नमस्कार, स्वागत छ अल्टरनेटिभ नलेज इकोनोमिक स्कुलमा। आज म तपाईहरु समक्ष त्रिवि सेवा आयोगको अनलाइन फर्म कसरी भर्ने जानकारी लिएर आएकी छु। तपाईले प्रत्यक्ष रूपमा यहाँ देख्न सक्नुहुनेछ र कृपया त्यसभन्दा अगाडि यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि तपाईले यसभन्दा पछिल्ला भिडियोहरू पनि तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो ब्राउजरमा गएर त्रिवि सेवा आयोगको वेबसाइट टाइप गरेर इन्टर थिच्नुहोस्। र यहाँ त्रिवि सेवा आयोगको वेबसाइट खुलिसकेको छ। र यो वेबसाइटमा तपाईले यो छेउमा अनलाइन एप्लिकेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। हामी ढिलो नगरी फटाफट फर्म कसरी भर्ने त्योतिर जाउँ। र यहाँ दुई तीनवटा अप्सनहरू रहेको छ। एउटा आन्तरिक प्रतिस्पर्धा र प्रमोसनको लागि छ, एउटा खुला प्रतिस्पर्धाको लागि, र यो तेस्रो अप्सन चाहिँ हिजोसम्म थिएन, आज भर्खर थपिएको छ, कमिङ सुन भनिएको छ यो। र तपाईले खुलाबाट तथा आन्तरिक कुन प्रतिस्पर्धा गर्ने हो त्यसमा अप्लाई नाउमा क्लिक गर्ने, यो अप्लाई अनलाइन भन्ने छ यो टेबलमा। र म तपाईहरुलाई ओपन कम्पिटिसनबाट कसरी भर्ने त्यो यहाँहरूलाई देखाउने छु ताकि तपाईहरुलाई फर्म भर्नको लागि सजिलो होस्। आन्तरिक प्रतिस्पर्धा र खुला प्रतिस्पर्धा दुईटैको लागि फर्म फर्म्याट भने एउटै रहेको छ र आन्तरिक प्रतिस्पर्धा र खुला अनुभव सरी प्रमोसनको लागि चाहिँ अनुभव समेत आवश्यक पर्ने हुन्छ। तपाईहरुको यो दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर यहाँ जानकारी राखिएको छ, महत्त्वपूर्ण जानकारी भनेर राखिएको छ। यो तपाईहरुले आफै अध्ययन गर्नुहोला। अहिलेलाई म यो क्लोज गरिदिन्छु। र यसरी तपाईको कम्प्युटरमा सेटिङ बिग्रेको छ भने यसरी छोपिएर यो क्लोज गर्ने बटन नदेखिएको हुनसक्छ र तपाईलाई कन्फ्युज हुनसक्छ। तपाईले त्यो सेटिङ मिलाएर यहाँबाट क्लोज गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ यसलाई। र त्यसपछि यहाँ लगभग 50वटा जति भ्याकेन्सीहरू रहेका छन्, 48वटा भ्याकेन्सी यहाँ देख्न सक्छौँ हामी। र यो छेउमा रहेको अप्लाईमा क्लिक गर्दाखेरि तपाईले कुनमा भर्न चाहनुहुन्छ त्यसको फर्म खुल्छ र तपाईको त्यो सेवा समूह श्रेणी उता फर्ममा आफै आउँछ, दर्ता मितिहरू, यो विज्ञापन नम्बर सबै आइरहेको हुन्छ। तपाईले केमा भर्न चाहनुहुन्छ त्यसमा अप्लाई गर्नुहोस्। एउटामा अप्लाई गर्दाखेरि पछि थप्न पनि सकिन्छ, दुई तीनवटामा पनि अप्लाई गर्न सकिन्छ। र म यहाँ शाखा अधिकृत पदको अप्लाईमा क्लिक गर्छु। तपाईलाई सर्वप्रथम यहाँ एउटा लगइन आइडी खोल्नुपर्ने आवश्यकता हुन्छ। त्यसको लागि यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो सरसर्ती म तपाईहरुलाई यो फर्म कसरी भर्ने त्यसको जानकारी दिन्छु। र मसँग अलरेडी एउटा आइडी छँदैछ, लगइन आइडी छँदैछ, म त्यसबाट लगइन गर्नेछु। जस्तो टाइटलमा यो स्टार रहेको चिन्ह छ, यो भनेको अनिवार्य तपाईले फिलअप गर्नुपर्ने, यो बक्समा फिलअप गर्नुपर्ने हुन्छ। जस्तो टाइटलमा तपाईले आफ्नो जस्तो विवाहित र अविवाहित महिलाको लागि दुईटा अप्सन छ भने पुरुषको लागि एउटा मिस्टर एउटा अप्सन छ, यो तपाईहरुलाई जानकारी होला। र आफ्नो नेम, मिडल नेम छ भने भर्नु होला, नत्र यो कम्पलसरी छैन। लास्ट नेम भर्ने। त्यसपछि मेल आइडी, मेल आइडी चाहिँ जस्तो तपाईहरु दुईवटा जना साथीहरू हुनुहुन्छ र एउटै मेल आइडी प्रयोग गर्न चाहनुहुन्छ भने त्यसरी यसले मान्दैन र त्यसकारण कृपया आफ्नो मेल आइडी चाहिँ पहिला नै तपाईले खोलिसक्नु पर्ने हुन्छ। त्यो एउटा आइडीको लागि एउटा मेल आइडी मात्रै यहाँ उपयोग गर्न सकिन्छ। मोबाइल नम्बर भने दुईटा ठाउँमा पनि उपयोग गर्न सक्नुहुन्छ। र यहाँ पासवर्ड, दुईटा ठाउँमा पासवर्ड सेम पासवर्ड तपाईले टाइप गर्नुपर्ने हुन्छ, रिटाइप गर्ने। र यो पासवर्डको बारेमा तपाईहरुलाई कन्फ्युजन हुन सक्छ, यहाँनिर जानकारी दिएको छैन, तपाईको चाहिँ पछि मिस्टेक हुँदा भन्छ कि तपाईलाई एउटा क्यापिटल लेटर र एउटा नम्बर अनिवार्य हुन्छ र कम्तीमा 6वटा क्यारेक्टरको पासवर्ड हान्नुपर्ने हुन्छ। यो तपाईहरुको लागि जानकारी भयो। र दुईटैमा सेम टाइप गरिसकेपछि यहाँनिर तपाईले यो इन्टर the code above भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट यो माथि देखिएको कोड तपाईले इन्टर गर्नुपर्ने हुन्छ र कन्टिन्यू गर्नुपर्ने हुन्छ। र यदि तपाईले यो बुझिराख्नु भएको छैन भने click here to fresh code भन्ने अप्सन छ, यहाँबाट यसरी फ्रेस गरेर तपाईले अर्को नयाँ नयाँ यसरी देख्न सक्नुहुन्छ र त्यो कोड यहाँ इन्टर गर्न सक्नुहुन्छ। र म चाहिँ आफ्नो आइडीबाट लगइन गर्न गइरहेको छु। तपाईहरु त्यति गरेर नेक्स्ट कन्टिन्यू गर्दाखेरि मैले यो आइडी खोलेपछिको अप्सन जस्तै देखाउने हो। यहाँनिर लगइन गर्दाखेरि तपाईको पनि सेम यस्तै आउँछ। अब तपाईले पहिला चुज गरिसक्नु भएको छ, त्यसकारणले तपाईको अब यो फर्म मैले यो भरेको फर्म चाहिँ फर्म भेरिफिकेसन अहिलेसम्म भएको छैन र पेमेन्ट त भएकै छैन, त्यसकारण भेरिफाई हुने कुरा पनि भएन। यो केही दिन लाग्छ भेरिफाई हुनलाई, तपाईलाई जानकारी आउँछ मेसेजमा। र तपाईले पे गर्दाखेरि यो ई सेवाबाट गर्न सक्नुहुन्छ र यसरी तपाईले गर्न सक्नुहुन्छ। र अर्कोमा अप्लाई गर्दाखेरि एउटै आइडीबाट हुन्छ, तपाईले यसरी क्लिक गर्ने। जस्तो उपप्रशासकको लागि तपाईले फर्म भर्नु छ भने यसमा अप्लाईमा क्लिक गर्ने, तपाईको फर्म आइसकेको हुनुपर्छ तपाईकोमा र फर्म यस प्रकारको रहन्छ। र यहाँ सम्पूर्ण कुराहरू छ। दरखास्त विवरण भनिएको छ। दरखास्त विवरणमा चाहिँ तपाईको यो श्रेणी, पद, सेवा, यो प्रदेश, अन्य विवरणहरू सहित छ। यो चाहिँ अलरेडी तपाईको आइसकेको हुन्छ। तपाईको अप्लाई केमा क्लिक गर्नुभएको थियो त्यही अनुसार विज्ञापन नम्बर, दरखास्त नम्बर, दरखास्त दर्ता नम्बर र दर्ता मिति चाहिँ यो तपाईको आइसकेको हुन्छ। अनि उम्मेदवारको विवरण भनिएको छ। यहाँ तपाईले म सरसर्ती जानकारी दिन्छु। पुरा नाम थर यहाँ तपाईले देवनागरीमा विशाल फन्टमा टाइप गर्न सक्नुहुन्छ। विशाल फन्ट चाहिँ तपाईले यहाँबाट डाउनलोड समेत गर्न सक्नुहुन्छ। त्यसपछि पुरा नाम थर तपाईको आइडीमा जुन राख्नु भएको थियो त्यही आउँछ। तपाईको यस्तो फर्मको माथि चाहिँ जनरलमा माथि एउटा आइडी आएको छ होला, त्यो आइडी राख्नु होला। त्यो आइडी चाहिँ तपाईलाई पछि लगइन गर्दाखेरि चाहिन्छ, तपाईको नामबाट त्यसले हुँदैन। त्यो आइडी माथि भनेर यस्तो टपमा आएको छ होला, त्यो आइडी राख्नु होला, सेभ गर्नु होला। तपाईलाई यदि बिर्सने बानी छ भने नोट गरेर राख्न सक्नुहुन्छ। र यो सबै फिलअप गरिसकेपछि यो हुलिया कम्पलसरी चाहिँ छैन, यो हुलिया छ भने भर्नु होला। कर्मचारी नम्बर भनेर यो दिएको छ, यो कार्यरत कर्मचारीका लागि मात्र हो। अनि तलपट्टि यो जन्ममितिहरू, महिना यहाँबाट चुज गर्न सकिन्छ। सबैमा यो अप्सन छ, यहाँनिरबाट यसरी चुज गर्न सकिन्छ। यो तपाईले चुज गर्नुहोला। र यो इङ्ग्लिस डेट पनि राख्न चाहनुहुन्छ भने यसमा टिक गरेर राख्नुहोला, होइन भने त्यो छोडेर अगाडि बढ्ने। त्यसपछि यहाँ तपाईको खुला प्रतिस्पर्धा, समावेशी के के चुज गर्नुहुन्छ। समावेशीमा महिला, यो तपाईको शुल्क सहित यतापट्टि देखाइरहेको हुन्छ। त्यसपछि स्थायी ठेगाना, स्थायी ठेगाना चाहिँ नागरिकता अनुसार हुन्छ। तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ जिल्लाहरू। अनि यहाँबाट गाविस चाहिँ आफै टाइप गर्ने, वडा नम्बर यो अनिवार्य हुन्छ, कति हो तपाईले यहाँ टाइप गर्ने, टोल लेख्ने, टोल चाहिँ अनिवार्य छैन। अनि फोन नम्बर पनि अनिवार्य चाहिँ छैन, तपाईको छ भने राख्न सक्नुहुन्छ, तपाईलाई सम्पर्कको लागि सजिलो हुन्छ। अनि सम्पर्क ठेगाना चाहिँ हालको स्थायी ठेगाना अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ। यो प्रदेश जिल्ला तपाई कुन ठाउँमा बस्नुभएको छ त्यो पत्राचार गर्ने ठेगाना हो यो।
र नागरिकता अनुसार कसैको नागरिकतामा भएको ठेगाना र यो एउटै छ भने भर्दा पनि केही फरक पर्दैन। त्यसपछि मोबाइल नम्बर र यो इमेल आइडी चाहिँ तपाईले पहिला राख्नुभएको इमेल आइडी नै तपाईलाई त्यो यहाँ देखाउँछ। त्यसपछि नागरिकता विवरण भनिएको छ, नागरिकता नम्बर राख्नुहोला आफ्नो। यहाँनिर नागरिकता लिएको मिति भनेर यता यहाँबाट चुज गर्न सकिन्छ, तपाईले कति सालमा लिनुभएको छ यहाँबाट यो साल घटाउन सकिन्छ, यहाँबाट बढाउन सकिन्छ, यस्तो अप्सन हुन्छ। नागरिकता लिएको जिल्ला यहाँबाट चुज गर्ने र त्यसपछि यहाँबाट तपाईले आफ्नो पारिवारिक विवरण भर्न सक्नुहुन्छ। पारिवारिक विवरण पनि विशाल फन्टमा टाइप गर्नुपर्नेछ। बाजेको नाम, बाबुको नाम, यो तपाईले सरस्वती भरिहाल्नुहोस् फटाफट। यदि तपाईलाई कन्फ्युज हुन्छ भने भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। यो विवाहितको हकमा मात्रै हो, पति पत्नीको नाम र देश पनि यहाँनिर कन्ट्री पनि चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ आफ्नो शैक्षिक विवरणहरू भर्नुहोला। शैक्षिक विवरणमा तपाईले न्यूनतम राख्दा पनि हुन्छ। र यसमा शिक्षण संस्था स्तर चाहिँ यहाँबाट चुज गर्न सकिन्छ। अनि उत्तीर्ण गरेको साल, यो श्रेणी र मुख्य विषयहरू यसरी तपाईले फटाफट भर्ने। अनि नयाँ थप जोड्न चाहनुहुन्छ भने यहाँबाट एड न्यू लाइन भनेर भनिएको छ, यहाँबाट जोड्न सक्नुहुन्छ, होइन भने यहाँबाट कट गर्न पनि सक्नुहुन्छ, हटाउन पनि सक्नुहुन्छ। यसरी अनुभव सम्बन्धी विवरण भनिएको छ, यो अनुभववालाहरूको लागि हो। अनि अनुभव र तालिम यहाँबाट छ। त्यसपछि तपाईको नेक्स्ट भन्ने आउँछ। नेक्स्टमा गएर यसरी तपाईको फोटो मिनिमम 50 केबी र म्याक्सिमम 500 केबी को भनिएको छ। माथि राम्रोसँग पढ्नु होला, पछि तपाई फोटो मिलेन भने तपाई कन्फ्युजन भएर छोडिदिनुहुन्छ। त्यही भएर यहाँ माथि चाहिँ कतिको भनेको छ त्यो अनुसार तपाईले फोटो पनि साइज बढाउने र घटाउने गरेर राख्न सक्नुहुन्छ। यदि तपाईलाई आउँदैन भने हामीलाई कमेन्टमा भन्नुहोला र त्यस सम्बन्धी भिडियो पनि बनाउनेछौँ। उम्मेदवारको हस्ताक्षर यो चाहिँ 50 केबीदेखि म्याक्सिमम यो पनि 500 केबीको छ, त्यो पनि तपाईले अपलोड गर्ने, यो प्लसमा गरेर तपाईले क्लिक गरेर अपलोड गर्न सक्नुहुन्छ र चेन्ज पनि गर्न सक्नुहुन्छ, रिप्लेस चेन्ज आफै हुन्छ। यहाँबाट तपाईको यो सिटिजनसिप छ, त्यसपछि शैक्षिक समकक्षताको प्रमाणपत्र यहाँबाट नयाँ अपलोड गर्नु छ भने यहाँबाट यसरी क्लिक गरेर नयाँ अपलोड गर्न सक्नुहुन्छ। यहाँ शैक्षिक समकक्षताको प्रमाणपत्र पनि सेम त्यही हो र डिलिट गर्नु छ भने यहाँबाट घटाउन पनि सक्नुहुन्छ। तर तपाईले एकचोटि सबमिट गरिसकेपछि चाहिँ यसरी यो सबै फिलअप गरिसकेपछि सबमिट गरिसकेपछि त्यो सच्याउनु मिल्दैन। त्यही भएर तपाईले तुरुन्तै सबमिट नगर्नुहोला, राम्रोसँग भरेर राम्रोसँग बुझेर मजाले त्यसपछि मात्रै सबमिट गर्नुहोला। यो मेरो तपाईहरूलाई अनुरोध रहेको छ ताकि तपाईलाई कुनै समस्या नआओस् पछि। र यहाँ अनुभववालाले अनुभवको प्रमाणपत्र पनि यहाँ राख्नुपर्ने हुन्छ र यसपछि तपाईले सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि तपाईको मेरो त्यो सुरुमा देखाएको अप्सन त्यही देखाउँछ। यो मैले पहिला नै सबमिट भइसकेको हुनाले यो यहाँनिर तपाईको पनि यसरी दोस्रो तपाईले सबमिट एकचोटि गरिसक्नुभयो भने एडिट गर्न पाउनुहुन्न। यहाँनिर अप्सन भनेको छ application has been submitted, application number यो भनेको छ, editing is disabled, click here to proceed भनेको छ। त्यही भएर तपाईको एडिट गर्न सकिँदैन। र यसरी चाहिँ तपाईले फर्म भर्न सक्नुहुन्छ। यदि तपाईलाई फोटोको साइज घटाउन बढाउन आउँदैन भने कृपया कमेन्ट बक्समा हामीलाई कमेन्ट गरिदिनु होला र त्यस अनुसार हामी भिडियो बनाउन तपाईको आवश्यकता अनुसार भिडियो बनाउनेछौँ। अनलाइनबाटै फेरि निशुल्क रूपमा तपाईले फोटोको साइज बढाउने र घटाउने गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने तपाईलाई यदि आवश्यक छ भने कमेन्टमा भन्नुहोला, हामी त्यस सम्बन्धी भिडियो पनि बनाउनेछौँ। आजलाई भिडियो हेरेर तपाईले हामीलाई सहयोग गरिदिनु भयो त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छौँ र मन पराइदिएकोमा हाम्रो भिडियो मन पराइदिनु भएकोमा पनि तपाईप्रति एकदमै आभारी रहेको छु। यस्ता खाले अन्य भिडियोहरू पनि तपाईलाई आवश्यक छ भने हामीलाई कस्तो खाले भिडियोहरू बनाउन तपाईलाई आवश्यक छ सो सम्बन्धी कमेन्टमा भन्नुहोला र च्यानललाई सब्स्क्राइब भने गर्न नबिर्सनुहोला र बेल आइकन समेत थिच्नुहोला ताकि तपाईले हाम्रो च्यानलबाट प्रसारित हुने अन्य भिडियोहरू पनि तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ। आजलाई नमस्कार, धन्यवाद।